नमस्कार दर्शकवृन्दहरू, आज माघ 4 गते आइतबार। सुरु गरौँ आजका मुख्य समाचारहरूबाट। सहकारी पीडितलाई रकम फिर्ता गराए मात्रै अभियुक्तलाई दण्ड प्रक्रिया अघि बढाउनु न्यायोचित, सोबिता गौतम। काङ्ग्रेसको नवनिर्वाचित केन्द्रीय कार्यसमितिको बैठक जारी। देउवा, कोइराला र खड्काबाट अभिभावक र संरक्षकको भूमिका अपेक्षा गरेका छौँ, सभापति थापा। ग्रिनल्यान्ड कब्जा योजनाका विपक्षमा उभिने देशविरुद्ध थप ट्यारिफ लगाउने ट्रम्पको चेतावनी। भक्तपुरमा छोराले गरे आमाको हत्या। इरानको अवस्थाबारे के भन्छन् भारत फर्किएका विद्यार्थीहरू? सुकुम्बासी ठगी मुद्दाका काङ्ग्रेसका सिराहा सभापति रामचन्द्र यादव। कप्तान रोहित पौडेलले भने घोषित नगद पुरस्कार खोइ। काङ्ग्रेस उपसभापति शर्मा उम्मेद्वार नबन्ने भएपछि झापा 1 मा नयाँ नाम सिफारिस। साथीहरू, च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्नुहोला। साथीहरू, भिडियो मन परे भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्न नबिर्सिनुहोला। अब सुरु गरौँ आजको समाचारहरू विस्तारमा। राजसभा सभापति तथा पूर्व गृहमन्त्री रवि लामिछानेमाथि यसअघिका सरकारले लगाएका प्रतिशोधपूर्ण अभियोजन महान्यायाधिवक्ता कार्यालयले सच्याएको राजसभा सचिवालय सदस्य सोबिता गौतमले बताएकी छिन्। महान्यायाधिवक्ता सविता भण्डारीले शुक्रबार विभिन्न अदालतमा विचाराधीन सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराध सम्बन्धी मुद्दामा राजसभा सभापति रवि लामिछाने, छविलाल जोशी र जीबी राई सहित 50 जनालाई उन्मुक्ति दिने निर्णय गरेको थियो। महान्यायाधिवक्ता कार्यालयको उक्त निर्णयको सामाजिक सञ्जाल मार्फत बचाउ गर्दै शनिबार राजसभा सचिवालय सदस्य गौतमले लामिछाने, जोशी र राईलाई सफाई भने नमिलेको लेखेकी छिन्। महान्यायाधिवक्ता कार्यालयले अभियोजन संशोधन गरेर अघिल्लो सरकारले निर्देशात्मक र प्रतिशोधपूर्ण अभियोजन सच्याएको छ, तर त्यसलाई अपराध सफाई गरिएको जस्तो प्रचार गर्नु गलत हो, उनले लेखेकी छिन्। मूल अभियोग अथवा छ, केवल न्याय अवरुद्ध गर्ने अत्याधिक अभियोगहरू मात्र हटाइएका हुन्। काङ्ग्रेस सभापति गगन थापाको अध्यक्षतामा नवनिर्वाचित केन्द्रीय कार्य समितिको बैठक बानेश्वरको एक पार्टी प्यालेसमा बसिरहेको छ। बैठकका तीनवटा एजेन्डामाथि छलफलमा छन्। पार्टीलाई एक ढिक्का बनाउनका लागि सबैलाई फर्कन आग्रह गर्ने, टिकट वितरणका लागि पार्टीको संसदीय समिति बनाउने र प्रधानमन्त्रीको उम्मेद्वार तय गर्ने विषय मुख्य छलफलमा छन्। निर्वाचन आयोगले गगन थापा नेतृत्वको नयाँ कार्यसमिति अद्यावधिक गर्न शुक्रबार अधिकारिता दिएपछि पहिलो बैठक बसेको हो। यता पूर्व सभापति शेरबहादुर देउवा पक्ष सानेपामा बसेको बैठकले निर्वाचन आयोगको निर्णयविरुद्ध कानुनी र संवैधानिक उपचारका लागि अघि बढ्ने निर्णय गरेको छ। काङ्ग्रेस सभापति गगन थापाले पार्टीका निवर्तमान सभापति शेरबहादुर देउवा, वरिष्ठ नेता शेखर कोइराला र निवर्तमान कार्यवाहक सभापति पूर्णबहादुर खड्काबाट अभिभावक र संरक्षकको भूमिका निर्वाह हुन अपेक्षा रहेको बताएका छन्। सभापति थापाले शनिबार बोलाइएको केन्द्रीय समितिको बैठक अघि सञ्चारकर्मीलाई प्रतिक्रिया दिँदै पार्टीमा देखिएका विमति तत्काल अन्त्य गर्नुपर्ने बताए। पार्टीका सबै साथीहरू एक ठाउँमा जम्मा हौँ। निवर्तमान सभापति शेरबहादुर देउवाबाट अभिभावक र संरक्षकको भूमिका अपेक्षा गरेका छौँ। उहाँले देशभरिका साथीहरूलाई भनिदिनुपर्छ, अब यो रोग एक चरणमासम्म हाम्रो विमतिहरू रहे, किनकि उहाँ त कार्यकारी भूमिकामा हुनुहुन्थ्यो। वरिष्ठ नेता शेखर कोइराला र निवर्तमान कार्यवाहक सभापति पूर्णबहादुर खड्काबाट पनि यो भूमिका अपेक्षा गरेका छौँ, सभापति थापाले भने। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले ग्रिनल्यान्ड कब्जाको महत्वाकांक्षी विरुद्ध उभिने देशहरूमाथि ट्यारिफ थप गर्ने बताएका छन्। व्हाइट हाउसमा भएको एक बैठकमा ट्रम्पले भने, यदि अरू देश ग्रिनल्यान्डका विषयमा साथ दिन्छन् भने उनीहरू विरुद्ध ट्यारिफ थप गरिनेछ। यद्यपि ट्रम्पले कुन कुन देश विरुद्ध नयाँ ट्यारिफ थप गर्ने विषयमा भने खुलेका छैनन्। ग्रिनल्यान्डको आफ्नै सरकार भए पनि डेनमार्कको टेरिटोरीमा रहेको छ। डेनमार्क र ग्रिनल्यान्डका साथै अन्य देश पनि ट्रम्पको योजनालाई लिएर विरोध गरिरहेका छन्। भक्तपुरको मध्यपुर ठिमी नगरपालिका 3 स्थित टेर्सेटारमा छोराले आफ्नै आमाको हत्या गरेका छन्। शुक्रबार राति 27 वर्षीय प्रवीण भण्डारीले धारिलो हतियार प्रयोग गरी आमा 50 वर्षीय सरिता भण्डारीको हत्या गरेको जिल्ला प्रहरी परिसर भक्तपुरका प्रहरी नायब उपरीक्षक प्रकाश जबुलले जानकारी दिए। धनुषाको मिथिला नगरपालिका 11 घर भई हाल टेर्सेटारमा उनीहरू डेरामा बस्दै आएका थिए। छोराको आक्रमणबाट गम्भीर घाइते भएकी सरिताको उपचारका क्रममा भक्तपुर इन्टरनेसनल अस्पतालमा मृत्यु भएको प्रहरी नायब उपरीक्षक जबेगुलले बताए। घटना पश्चात प्रवीणले आफ्नै टाउकोमा धारिलो हतियार प्रयोग गरेका थिए र उनको उपचार पनि सोही अस्पतालमा भइरहेको प्रहरीले जनाएको छ। इरानमा जारी प्रदर्शनका बीच केही भारतीय नागरिक शुक्रबार र शनिबार राति देशमा फर्किएका छन्। दिल्ली विमानस्थलमा सञ्चारकर्मीहरूसँग उनीहरूले इरानको ताजा अवस्थाबारे जानकारी दिएका छन्। साथै उनीहरूले घर फिर्ताका लागि भारत सरकारलाई धन्यवाद समेत दिएका छन्। इरानबाट भारत फर्किएकी एक एमबीबीएस अध्ययनरत छात्राले इन्टरनेट नभएका कारण इरानमा बाहिरीको अवस्था कस्तो छ भन्नेबारे जानकारी नभएको बताइन्। आफू बसिरहेको स्थानमा प्रदर्शन भइरहेको छ भन्नेबारे सुने पनि आफूले नदेखेको बताइन्। भारतीय उच्चायोग सहयोगबारे उनले दूतावासले सम्पर्क गरेको तर आफू भने आफै फिर्ता आएको बताइन्। अन्य छात्रहरूले भने इरानबाट भारत सरकारले फर्किनका लागि पुरै तरिकाले सहयोग गरेको बताएका छन्। एक अर्का छात्राले भने, हामीलाई भारत सरकारबाट पुरै सहयोग प्राप्त भयो। भारतीय उच्चायोगले हाम्रो सुरक्षामा पनि पूर्ण सहयोग गर्यो। सिराहामा जग्गा र लालपूर्जा दिलाइदिने नाममा सुकुम्बासीसँग भएको ठगी प्रकरणमा मुछिएका नेपाली काङ्ग्रेसका सिराहा सभापति रामचन्द्र यादवले आफ्नो संलिप्तता स्वीकार गरेका छन्। धनगढीमाई नगरपालिका 9 मुसिहराका 65 वर्षीय भट्ट यादवसँग जग्गाको लालपूर्जा दिलाइदिने भन्दै सभापति यादवले जिरोमाई स्थित आफ्नो घरमै भूमि समस्या समाधान आयोग सिराहाका अध्यक्षको उपस्थितिमै 2080 असोजमा 2 लाख रुपैयाँ ठगी गरेको विषय उल्लेख गरेका थिए। 2 वर्षभन्दा बढी हुँदा पनि लालपूर्जा नपाएका भट्टले पैसा फिर्ता माग्दै सभापति यादवलाई गरेको फोन संवाद सार्वजनिक भएको थियो। उनले भट्ट आफू कहाँ आएको र कम बेसी गरेर कुरा मिलाउन भनेको बताएका छन्। उनीहरू 3-4 जना म कहाँ आउनुभएको थियो, मैले कम बेसी गरेर मिलाउनु भनेको हुँ, सभापति यादवले भने। यस समाचार सार्वजनिक भएपछि ठगीमा परेको पीडितको घरमा औपचारिक व्यक्तिहरू जाने र धम्काउने काम गरिरहेको पनि पाइएको छ। औपचारिक व्यक्तिहरू आएर सभापतिले पैसा लिएको छैन भनेर भिडियोमा बोल्न भन्ने र नमान्दा धम्की दिने गरेको पीडित भट्टले बताए। ट्वेन्टी 20 विश्वकपमा पुगे पनि घोषित पुरस्कार नपाएमा नेपाली राष्ट्रिय कप्तान रोहित पौडेलले गुनासो पोखेका छन्। अक्टोबरमा ओमनमा भएको ट्वेन्टी 20 विश्वकप छनौट जित्दै नेपालले तेस्रो पटक विश्वकपमा पुगेको थियो। नेपाल सरकारको कार्यविधि अनुसार विश्वकप छनौट जित्ने नेपाली टोलीका खेलाडीले जनही 19 लाख 50,000 पाउनेछ। तर सरकारको कार्यविधि उल्लेखन भएको पुरस्कार रकम नपाउँदा खेलाडीलाई अप्ठ्यारो परेको रोहित बताउँछन्। हाम्रो अधिकार जे छ त्यो चाहिँ पाउनुपर्छ जस्तो लाग्छ। खेलाडी जीवनमा पनि यो गरिदिन्छु त्यो गरिदिन्छु भन्दा पनि अहिले जे पाउनु पर्ने हो त्यो दिनुपर्छ जस्तो लाग्छ। त्यसपछि सङ्घ पछिको कुरा गरौँला, रोहितले भने। उनले अगाडि भने, 4 महिना भइसक्दा पनि हामीले घोषित पुरस्कार पाएका छैनौँ। केही प्रक्रिया पनि अघि बढेको छ जस्तो लाग्दैन। यो पक्ष हामीले मिस गरिरहेका छौँ। विश्वकप अगाडि घोषित पुरस्कार आयो भने खेलाडीको मनोबल बढ्छ। खेलाडीलाई पनि पैसाको आवश्यकता छ। सरकारले यसमा हेरिदियो भने राम्रो हुन्छ। नेपाली काङ्ग्रेसका उपसभापति विश्वप्रकाश शर्माले आसन्न प्रतिनिधि सभा सदस्य निर्वाचनमा उम्मेदवारी नबन्ने घोषणा गरेपछि झापा निर्वाचन क्षेत्र नम्बर 1 मा नयाँ नाम सिफारिस गरिएको छ। शनिबार बसेको काङ्ग्रेस क्षेत्र नम्बर 1 क्षेत्रीय समितिको बैठकले 5 जनाको नाम केन्द्रीय समितिमा सिफारिस गरिएको क्षेत्रीय सभापति इन्द्र बुढाथोकीले जानकारी दिए। सिफारिस हुनेमा अखिल नेपाल फुटबल सङ्घ एन्फाका अध्यक्ष पङ्कज विक्रम नेवाङ, अधिवक्ता अशोक कुमार पोखरेल, बीना तामाङ, गौतम मजुमदार र सुबेश कुमार पनेरू रहेका छन्। पार्टीका तत्कालीन महामन्त्री एवं वर्तमान उपसभापति शर्मा 2079को निर्वाचनमा यसै क्षेत्रबाट प्रतिनिधि सभा सदस्यमा निर्वाचित भएका थिए। गत महिना पार्टी क्षेत्रीय समितिले उपसभापति शर्माको एकल नाम उम्मेदवारीका रूपमा सिफारिस गरिएको थियो। शर्माले यसपटक उम्मेदवारी नबन्ने घोषणा गरेपछि पुनः नयाँ नाम सिफारिस गरिएको क्षेत्र सभापति बुढाथोकीले बताए।